यो वाट्सअप गाइस, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो न्यू भ्लगमा। कस्तो तपाईँ सबैलाई, तपाईँहरू आरामै होला, म पनि आरामै छु है। अनि फेरि आज मेरो डेली रुटिन भ्लग, म फेरि जान लाग्छु काममा है। दाइ चाहिँ बाहिर जानु भइसक्यो बाइक निकाल्नलाई। अब म चाहिँ अब यहाँ टाकटुकको सबै रेडी भइसक्यो है। म पनि अब निस्किन्छु रुमबाट ट्याक्क लाएर। हाम्रो सामानहरू ट्याकटुकको उठाएर लगिदिनुपर्छ। मोबाइल बोकेको पैसाहरू यस्तै हो, ट्याक्क लाएर लाइट मारिदिउँ है। अब सर्ट लगाएर यस्तो इच्छा है, चाबी लगाएर टक्क चाबी तलतिर राख्नुपर्छ है। है घाम चाहिँ चर्को लागिरहेको छ आज चाहिँ। आम्मामा के साह्रो यस्तो घाम यार। टक्क बाइक स्टार्ट भइरहेछ है। लाइट अफ गरे हो, सर्ट लगाएर। आम्मामा घाम के साह्रो लाग्यो हो। त्यही माथि यस्तो कालो कपडा, तलदेखि माथिसम्म सब कालो कपडा छ क्या, कालो कपडा छ। त्यही माथि माथिपट्टि बाक्लो हुडी छ है। यस्तो गर्मी हुन्छ काम गर्ने ठाउँमा पनि यस्तो गर्मी हुन्छ। फेरि यो हुडी नलाइकन चाहिँ पुरै यस्तो ज्यान स्यान देखाएर मतलब बस्ने कस्तो अड लाग्छ नि त। अनि त्यही भएर हुडी चाहिँ जस्तो भए लाउनै पर्छ। अनि हुडी लाउँदाखेरि चाहिँ यस्तो गर्ने हुन्छ फेरि। त्यही पनि अब ज्यान देखाउने भन्दा बरु हुडी लगाएको बेस भनेर टक्क हुडी लाउनु, हुडी लगाइदिन्छु। तर गर्मी चाहिँ ओभर हुन्छ क्या। टक्क आयो है लगाइ, अब चल्नुपर्छ टक्क लगाएर। है टक्क लगाएर म चाहिँ काममा आइपुगेँ है। सर्ट लगाएर पर्दा यस्तरी मिलाएर राखिदिउँ है। यस्तो मिलाउनु पर्दा केही छैन, सब आफ्नो ठाउँमा मिलेर बसिरहेको छ। अब त्यस्तो केही छैन होइन। टक्क लगाएर बाहिरपट्टि चाहिँ यस्तो फोहोरहरू टिपिरहेको छ, फोहोरको गाडीले जाम गरिरहेको छ क्या। त्यो पनि केही छैन, फोहोर भन्ने चिज तान्नुपर्छ होइन। फोहोरको गाडीले जाम गर्दा केही फरक त पर्दैन, किनकि अब सफा त राख्नु पऱ्यो नि त। अब सफा राख्नलाई त अब जे पनि गर्नुपर्छ होइन, त्यही हो। गाइस मैले चाहिँ टक्क लगाएर है खाजा साजा खाइसक्यो है, 2-3 भइसक्यो। टक्क खाजा साजा खाएर मस्त आराम गरेर बसिरहेको छु म चाहिँ। त्यही हो। अघि उहाँ त्यहाँ कपाल काट्ने उसको पनि टिकटक बनाउने भन्दा थियो, टक्क टिकटक पनि बनाइदियो। अहिले चाहिँ बढाइदिरहेको छ क्या, अहिले चाहिँ बढाइदिरहेको छ टक्क। अघि मैले बनाइदियो टक्क लगाएर टिकटक बनाइदियो। अनि दाइ दामी छ भन्दा थियो, गइसक्यो। म टक्क खाजा खाएर टक्क आराम गरेर बसिरहेको छु है। त्यही हो। दाइ फेरि भर्खरै निक्लिनु भयो उता, फेरि के सोफाको स्याम्पल लगेर जानुपर्ने अरे, सोफाको स्याम्पल लगेर जानुभएको छ। अनि एकछिनमा आउनुहुन्छ दाइ चाहिँ। यो म चाहिँ मस्त बसिरहेको थिएँ चिलमा। अहिले चाहिँ टक्क 7:30 भइसक्यो है। टक्क लगाएर 2-3वटा फिल्म पनि सकायो, अनि एउटा रोडिज पनि सकायो। अनि त्यही हो, टाइम पास केही छैन। त्यस आजको दिन चाहिँ फिल्म हेरेर रोडिज हेरेर कटायो। फेरि भोलिको दिन कसो कटाउने भइरहेको छ, केही छैन नि त त्यस्तो खास। अनि अब रोडिजको एपिसोड पनि सकिएको, अनि अब फिल्महरू नि सब हेरिसकेको छ, फिल्महरू बढेछ धेरै, सब हेरिसक्यो। त्यस्तो टाइम पास केही छैन। भोलिको दिन चाहिँ कसो टाइम पास गर्ने भइरहेको छ। त्यो आजको दिन चाहिँ जस टाइम पास भयो जस्तो भयो नि। अब टक्क अहिले 5, 5:30 भयो, अहिले 7:30तिर छुट्टी हुन्छ। त्यो तपाईँसँग म सिधै अब छुट्टीमा भेट्छु है त। अहिले टक्क लगाएर मेरो चाहिँ छुट्टी भइसक्यो, 7:30 भयो। अब उताबाट दाइ आउँदैछ, अनि अब दाइले कल गर्छ नि, ठ्याक्क म पसलबाट ट्याक्क निक्लिएर अब उताको रुम गइदिइहाल्छु। त्यही हो। दाइ चाहिँ उहाँ बाहिर हुनुहुन्छ है, यहाँ पसलको दाइ चाहिँ। टक्क छुट्टी भयो, अब सिधै तपाईँसँग म रुम गएर भेट्छु। फाइनली रुम आइपुग्यो यहाँ टक्क लगाएर। नभएको ज्यान देख्छ। टक्क लगाएर आइपुग्छ है टाउको लगाएर। त्यही हो, तपाईँहरूलाई भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला।
Bro, not like this.
अनि त्यही हो, यति भन्दै म बिदा लिन चाहन्छु। Take care, bye bye.